Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु हो, म साउदी अरब बस्छु। आज ड्युटी सकेर निस्केको बाहिर। यति चिसो बाहिर छ, अब हो हो, नसोचेकै चिसो छ। आज फेब्रुअरी 26 हुन लाग्यो। दुई दिनदेखि यति जाडो गरेछ, सायद यो लास्ट जाडो हुनसक्छ चिसो। हावा पनि त्यस्तै पुरा बरफ जस्तो हावा चलेछ। यस्तो लगाएर निस्केको। म चाहिँ होटलबाट निस्किसकेँ। मेरो होटल पछाडि देखिहाल्नुभयो कति ठुलो छ। अनि एकैछिन जान्छु म मार्केटतिर, मार्केटमा भेजिटेबल मार्केटतिर जाउँ कि भनेर सोचेर निस्केको। नभए त सिधै गएँ, सिधै रुम गइहाल्थेँ, किनभने जाडो छ। भेजिटेबल मार्केट जाउँ, केही छ कि नयाँ नयाँ तरकारीहरू भनेर निस्केको। नयाँ तरकारी पायो भने चाहिँ लिएर आउँछु। के गर्नु साथीहरू, हो तरकारीहरू चाहिँ खानु पऱ्यो। कति मासु खानु भनेर मात्र हो, मासु हेरेँ कि वाक्कै लाग्छ आजकल मलाई, त्यही भएर निस्केको। अनि हिजो चाहिँ मैले एउटा ब्लग भनौँ कि भिडियो भनौँ युट्युबमा हेरेको, समथिङ बस्नेत, युट्युबको च्यानलको नाम चाहिँ बस्नेत, लास्टमा बस्नेत छ, सुनिता बस्नेत हो कि यस्तै समथिङ। उहाँले चाहिँ एकदमै पुरानो चलिआएको राणा शासनहरूको बारेमा र राणा शासनको क्विनहरूलाई इन्भाइट गरेर इन्टरभ्यू लिइराख्नु भएको थियो कि। उहाँको चाहिँ एकदमै मजेदार फनी कुरा र मजेदार कुरा के लाग्यो कि मलाई, के फनी र इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि, क्विन र किङको लाइफ भन्दा त हाम्रो लाइफ यार यति मोजफुल छ, रमाइलो छ। क्विन र किङको लाइफमा पुरै के भन्छ फ्रिडम नै नभएको भनेर भनिराख्नु भएको थियो कि। कहीँ जान पनि मान्छेसँगै लिएर जानु पर्यो, कहीँ बाहिर निस्किन नपाउने रे, अनि दरबारको रुलमा चाहिँ चल्नु पर्यो रे। बापरे, हामी भएको भए त सक्थेन मलाई त्यति रुलमा बस्नलाई। त्यो चाहिँ एउटा के इन्ट्रेस्टिङ लाग्यो, एकदमै रुल फलो गरेर बस्नु पऱ्यो, कहीँ जाँदाखेरि नबोल्ने रे, कोसँग यस्तो गरेर नहाँस्ने रे। ओ my God, त्योभन्दा राम्रो त हाम्रो लाइफ छ, एकदम फ्रिडम छ, जति बेला पनि जहाँ पनि जान पाइयो है। म हेरिरहेको थिएँ कि। अनि एउटा अझै इन्ट्रेस्टिङ कुरा छ, तर त्यति बेलाको राणा शासनको रोयल फ्यामिली भनेपछि ओ my God, so of गर्ने धेरै जस्तो देखेँ मैले। किनभने एकजना महाराज धीराज हुनुहुन्थ्यो रे, उहाँले चाहिँ सुनको थालमा खाना खाने रे। एकजना महाराज धीराज रे, अनि सुनको थालमा एक पाथी भात खाने रे, अनि जति जुनार मतलब जति खाइसक्नुभयो खाइसक्यो रे, अरू सबै दरबारहरूको ढोकामा लगेर उहाँको जुठो खाना बाँडिन्थ्यो रे। त्यो खानालाई चाहिँ भगवान् विष्णुको प्रसाद भनेर मानिन्थ्यो रे। ननसेन्स यार, यो त हाम्रो, म त सानैदेखि खानालाई अलिकति छोयो भने, मतलब जुठो खायो, खाना निकालेर खायो भने त्यो जुठो भयो भनेर सुन्दै आएको र त्यही रुल फलो गर्दै आएको हामीहरू। मेरो मम्मीले त अझै नेपालगञ्ज मम्मीले खाना पकाउँदा कहिले पनि चाख्नु हुँदैन, खाना जुठो हुन्छ भनेर म त सानैदेखि त्यही सुन्दै आएको। तर त्यति बेला चाहिँ राणा शासनमा चाहिँ महाराज धीराजले खाएको खानालाई जुन जुठ्यान छोरिएको थियो नि, त्यो जुठ्यानलाई दरबारको ढोकामा लगेर दरबारीहरूलाई र कतिपय मान्छेहरूलाई चाहिँ बाँड्ने चलन थियो विथ the भगवान् विष्णुको प्रसाद भनेर। त्यति बेलाको चलन र अहिलेको चलनमा कति डिफ्रेन्सेस भइसकेको छ है। पहिला चाहिँ त्यो जुठो खानालाई प्रसाद भनेर बाँडिन्थ्यो अरे, अनि अहिलेको चलनमा चाहिँ खाना पकाउँदा पनि चाखिएछ भने पनि यसो निकालेर चाख्छन् नि कहिले कहिले। त्यहीलाई हाम्रो बेलाकोमा अहिलेको बेलामा जुठो मानिन्छ। पहिलाको डिफ्रेन्सेस र अहिलेको डिफ्रेन्स चाहिँ कति धेरै छ है। अनि एउटा कुरा के छ, राणा शासन त जमानामा गइसक्यो नि, अहिले त स्वतन्त्र लोकतन्त्र के के चलिरहेछ, I don't know यो चाहिँ के चलिरहेछ। राजावादी त पहिल्यै गइसकेको हो, तर पनि राणा शासनको क्विनहरूले चाहिँ, पहिलाको क्विनहरू रानीहरूले चाहिँ अहिले पनि हेयर स्टाइल चाहिँ पहिलाको जस्तै के, पहिलाको जस्तै गरेर बस्छन् कि, त्यो अलिकति राम्रो लाग्छ। किनभने आफ्नो स्ट्यान्डर्डलाई चाहिँ देखाउन पाएकोमा त्यो चाहिँ खुसी लाग्यो हेरेर, उहाँहरूको त्यो हेयर स्टाइल अनि साडी कपडाहरूदेखि लिएर उनीहरूले चाहिँ एकदमै जर्जेट, जति महँगो चाहिँ होइन सस्तै भयो भने जर्जेटको चाहिँ लाउने रहेछन् कि। अरू कुरा पछि गर्दै गरौँ ल, यो राणा शासनको कुरा त जति गरे पनि सकिँदैन। म चाहिँ भेजिटेबल मार्केट आइसकेँ, भेजिटेबल्स मार्केट आइसकेँ। हेरौँ यहाँ चाहिँ के के छ। ओ my God, धेरै नै केटीहरू धेरै छन्। जाउँ, मकै आएर छ। यसरी प्याजहरू हुन्छ कि बन्डल बन्डल, आलु बन्डल, यसलाई बोरा भन्छ। यता मकै, यता क्याप्सिकम, भिन्डी, खुर्सानी, के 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 छ, करेला पनि रहेछ। आज त खोइ किन हो भेजिटेबल मार्केटमा यति धेरै अरबी केटीहरू। My God, video suit गर्न पनि पाइएन यार आज भेजिटेबल्सको। यता पनि केटी उता पनि केटी, बाफ्रे बाफ। अब त्यस्तै हो, भिडियोमा फेरि आयो भने अलिकति डर छ, किनभने साउदीमा अझै त्यति ओपन भइसकेको छैन। ओपन अब हुन लागेछ, तर कतिपय केटीहरूले चाहिँ पहिला पहिला चाहिँ कालो कपडा चाहिँ लगाएर हिँड्थे, आजभोलि कालो कपडा लाउनु पर्दैन, यति च्वाक च्वाक भएर हिँड्छन्। ओ my God, हिँड्दै पुरा च्वाक छ भन्ने जस्तो मुखबाट आउँछ क्या। पहिला चाहिँ कालो कपडा लाएर पुरै छोपेर हिँड्थे नि त, केही देखिन्थेन फेस, हात बाहेक मात्रै, हात बाहेक फेस पनि यसो ढाकेर हिँड्थे। आजभोलि त पुरै ओपन हिँड्छन्, कालो कपडा चाहिँ नलगाइकन। अब अरू दिनसम्म त पुरा सर्टमा हिँड्न थाल्छन्, सर्टमा हिँडेपछि त ओहो साउदी सेमसम दुबई कुवेत दुबई कुवेत जस्तो भइहाल्छ। But it's okay, change environment र लाइफ स्टाइल र देशको केही कुराहरू चेन्ज गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। कति एउटै कुरामा बसिराख्नु होइन, पहिला जे भयो भयो, पहिला त मुख पनि देखाउन पाउँथेन, केटीहरू बाहिर निस्किन पाउँथेन। आजभोलि त साउदीमा केटीहरू पनि काम गरिरहेछन् मार्केटमा, केसियरमादेखि लिएर सेल्स गर्लमादेखि लिएर सबै ठाउँमा केटीहरूले चाहिँ काम गरिरहेछन्। कफी सपमा, होटलहरूमा। पहिला त घरबाट बाहिर निस्किन पाउँथेनन् कि, अहिले यिनीहरूलाई कति खुसी लाग्यो होला। अनि मार्केटहरूमा पनि अहिले चाहिँ एकदमै छ्यापछ्याप्टी छन्, मार्केट भिजिट गर्दै सामानहरू किन्ने। पहिला त कोठा बाहेक कहीँ बाहिर निस्किन नपाउने। म नै जब साउदी आउँदाखेरि 6 वर्ष पहिला आउँदाखेरि बाहिर एउटा पनि कोही केटी नदेखिएको कि, कति महिनासम्म म मार्केटहरू घुमिरहन्थेँ। आएपछि चाहिँ एक महिना त त्यति गएन बाहिर, किनभने हाम्रो कागजपत्र आइसकेको थिएन। अनि कागजपत्र आएपछि त मार्केटहरू जाने, अब सामानहरू लिने, अब त्यति बेला नयाँ नयाँमा होइन चाहिने कुराहरू लिन जाँदाखेरि कहीँ पनि केटी नदेखिने। अनि म सोच्थेँ कि मैले युट्युबमा हेरेर आएको सायद साँच्चै नै हो क्या हो यार, यहाँ चाहिँ केटीहरू चाहिँ बाहिर ननिक्लिन पाउने, घरमै रुममै बस्छन्, कोचेर राख्दो रहेछ क्या हो। किनभने यत्रो ठुलो देशमा एउटा केटी पनि बाहिर ननिस्किने अचम्मको देश छ भनेर मनमा लाग्थ्यो कि। तर आजभोलि त बाहिर खुट्टा राख्ने ठाउँ हुँदैन, कुनै मार्केटहरूमा गयो भने पनि अगाडि नै केटीहरू हुन्छन्, अनि क्यासियरहरूमा पनि आजभोलि केटी बस्छन्, भित्र सेल्स गर्ल्सहरू पनि केटी हुन्छन्। चाहिँ अहिले चाहिँ एकदमै चेन्ज भएको छ, पहिलाभन्दा चाहिँ एकदमै चेन्ज भएको छ। साउदीका केटाहरूलाई चाहिँ रमाइलो भयो होला क्या, पहिला कोचेर गुन्द्रुक खान्द्रुक कोचेर राखे जस्तो, अहिले त फ्रिडम पाएपछि त ओ my God. यो चाहिँ बस स्टेसन हो, मैले कतिचोटि देखाइसकेको छु ब्लगमा, हजुरहरूलाई त झ्याउै लागिसक्यो होला। म बसलाई पर्खिरहेको छु, 4 मिनट बाँकी छ आउनलाई। पुरो यति राम्रो अहिले यति डेभलप भएको छ साउदी, कुरै नगर्नु। नेपाल यस्तो हुनुपर्ने हो खासमा।
नेपाल भएको भए त हुन त नेपालमा गरी खानै दिँदैनन्, केही राम्रो गरेछ भने खुट्टा तान्ने हजार हुन्छन्। 3 मिनट छ होला उनलाई। कति राम्रो छ बस स्टेसन। नेपालमा भए त कति हुन्थ्यो। नेपालमा के गर्ने, गर्ने मान्छेलाई खुट्टा तान्ने र गर्दै दिँदैन। विथ the Balen शाहजीले अहिले नेपाल काठमाडौँलाई कस्तो बनाउनु भएको छ, अझै पनि बनाउन खोज्नु भएको छ, तर त्यही हो, पछाडिबाट तान्ने र घोचार्ने धेरै छन्। के भन्ने, हाम्रो नेपाल एक त बिकिसकेको नेपाल, त्यही पनि